फुलै फुलको कल्पनामा रमाउँदिन, फुलै फुलको कल्पनामा रमाउँदी हुन् मेरी आमा, फुलै फुलको कल्पनामा रमाउँदी हुन् मेरी आमा, म जन्मदाको सुख क्षणमा रमाउँदी हुन् मेरी आमा। रहरको त्यो फुल होइन, सुवासको त्यो फुल छर्यौ, रहरको त्यो फुल होइन, सुवासको त्यो फुल छर्यौ, तिमी जस्तै तिम्रा मित्र सयौं साथमा लिएर हिँड्यौ। भोको तिर्खा निन्द्रा अनि प्याससँगै जिन्दगीलाई, भोको तिर्खा निन्द्रासँगै प्यास अनि जिन्दगीलाई सधैँ उज्जवल भइराख्नु सुवास त्यो फुल जस्तै, सुवास त्यो फुल जस्तै। सधैँभरि कल्पनाको सहर घुम्दै रम्नु, सधैँभरि कल्पनाको रहर घुम्दै गर्नु, नयाँ जीवन स्वच्छ विचार कल्पनाको खोज्दै गर्नु। फुलसँगै रमाउने त्यस्तै सात समुद्रको, फुलसँगै रमाउने त्यो त्यस्तै सात समुद्रको कल्पनामा डुबी हेऱ्यौ कति होलान् सयौं सपना। फुलबारीमा कल्पनाको फुल रोप्यौ गुलाफ झैँ, फुलबारीमा कल्पनाको फुल रोप्यौ गुलाफ झैँ, तिम्रो मुस्कान जस्तै गुलाब फुलेको छ हेर न है, तिम्रो मुस्कान जस्तै गुलाब फुलेको छ हेर न है। धन्यवाद है हजुरलाई जन्मदिनको लाखौँ लाख शुभकामना। र केही शब्दहरू सर्टकटमा र तत्कालै बनाए, त्यसको लागि केही भुलचुक भयो भने चाहिँ सरी पनि भन्न चाहन्छु।
धन्यवाद भाइ, धन्यवाद। कति राम्रो बनाउनु भयो त।
ओके, सहर्ष स्वीकार गरिदिनु भयो, त्यसको लागि पनि धन्यवाद है त। Thank you. हुन्छ, समय पनि छोटो छोटै छ है, अलिकति व्यस्त पनि हुनुपर्ने हुन्छ। हुन्छ, ठिकै छ। म छोटो समयमा केही छोटो कथा जस्तो चाहिँ सायरी हुन्छ अथवा के हुन्छ, भर्सक छोटै समय भयो भने गजलका पङ्क्तिहरू पनि हजुरहरू समक्ष पस्कनेछु है त। सहर छँदा गाउँको याद झलमल्ल आइराख्ने, सहर छँदा गाउँको याद झलमल आइराख्ने, पराई तिथ्यो प्रदेशबाट कता कता बोलाइराख्ने, सधैँ फोनको घन्टी बज्छ मेरी मायालुको, सधैँभरि घन्टी बज्छ मेरी मायालुको, सात समुद्र पारीबाट कल गरेको हो कि कसो। सम्झनामा लामै पत्र लेखे जस्तो लाग्थ्यो कतै, सम्झनामा लामै पत्र लेखे जस्तो लाग्थ्यो कतै, सात समुद्र बाटो आउँदा कथा बने जस्तो लाग्यो। सोच्दाखेरि एउटै पङ्क्ति हर हरफमा लेखेकै छ, सोच्दाखेरि एउटै पङ्क्ति हर हरफमा लेखेकै छ, सात समुद्रको कथा हेर्दा कति मन अत्तालिन्छ। फुलबारीमा फुलेको त्यो फुलले सधैँ जिस्काउनेछ, फुलबारीमा फुलेको त्यो फुलले सधैँ जिस्काउनेछ, सूर्य पूर्वबाट उठे नि सूर्यसँगै मुस्कुराउँछ। तिमी फुलभन्दा सुन्दर भएछौ मेरो मनमा लाग्छ अझै, तिमी फुलभन्दा सुन्दर भएछौ मेरो मनमा लाग्छ अझै, कल्पनाको रहरभन्दा कति गुणा भएछौ बेग्लै। सात समुद्रको बाटो हेर्दै दुई चार हरफ लेखेको थिएँ, सात समुद्रको बाटो हेर्दै दुई चार हरफ लेखेको थिएँ, त्यही हरफमा गाउँदाखेरि 2 मिनेटको कथेको थिएँ। सायद लाग्छ सपनामा सम्झेको ती कल्पनाका रहरहरूले सायद नजिकबाट निहालेको छ। तिमीलाई नजिक देख्दाखेरि कति खुसी भएको हुन्छु, कति टाढा भए पनि उति झस्किरहेको हुन्छु। कतै फोनको म्यासेजमा त कतै वालको पेपरतिर, कतै फोनको म्यासेजतर्फ, कतै फोनको वालतर्फ तिम्रै तस्बिर जताततै आँखाभरि मस्त त। फुल हराउने र फुल सजाउने सपनाभरि तिमी नै छौ। फुल सजाउने र फुल राख्ने गमलाभरि तिमी नै छौ। जति सम्झे जति कुरे तिमी आफ्नै मनमा छौ। परिवेश र प्रगाढले त्यो सात समुद्र पारी बनायो। परिवेश र प्रकाशले सात समुद्र पारी बनायो। चिन्ता नगर सानो माया छिट्टै लिन आउँदैछु है। सपनाको त्यो सहर छुट्टै हामी बनाउनेछौँ। सपनाको छुट्टै सहर त्यो पनि त बनाउनेछौँ। चन्द्रमाको शीतलतामा हामी सधैँ रमाउनेछौँ। तिमी खेद्छौ बाघ भएर, म भागौँला बादल भएर। तिमी खेद्छौ बाघ भएर, म भागौँला बादल भएर। केवल हाम्रो छायाको त फरक हुन्छ। केवल तिमी छैनौ त केवल एक्लोपन, तिमी भयौ त केवल संसार जिते जस्तो लाग्छ। सँगै सपनाको एउटा सहरमा सात समुद्र कोरेको छु। सपनाको त्यो सहरमा सात समुद्र कोरेको छु। तिम्रै लागि कल्पेको त्यो, तिम्रै लागि सुम्पेको छु। तिम्रै लागि कल्पेको त्यो, तिम्रै लागि सुम्पेको छु। पुरा रूप त कस्तो थियो, कता कता खुल्दुली थियो। पुरा रूप त कस्तो थियो, कता कता खुल्दुली थियो। देख्दा झनै खुल्दुली भो, गुडिया जस्ती तिमी रहेछौ। देख्दा अझै खुल्दुली भो, गुडिया जस्ती तिमी रहेछौ। भावनाको त्यो सहरमा शान्त अनि दृढताको, भावनाको त्यो सहरमा शान्त अनि दृढताको, सपनाको सपनामै, सपनाको सपनामै रहर बुनेछौ कि कतै, मेरो मनमा टुप्लुक्कको बास कोरेछौ कि कतै, सहरमा सहरैको आशा कोरेछौ कि कतै। हस्, धन्यवाद है त।
मिठो मिठो ब्रदर।
धन्यवाद है, सबैजनाले सुनिदिनु भयो। कस्तो भयो थाहा भएन है।
कति राम्रो, दामी, कति राम्रो।
धन्यवाद प्रकाश विकास ब्रदर, तपाईँलाई झन् धन्यवाद, धेरै धेरै धन्यवाद।
धन्यवाद, कति राम्रो मिलाएर भन्नुभएको कि।
सधैँ मिठो।
सबैजनालाई।
नमस्कार, नमस्कार।
नमस्कार खुसी बहिनी।